फेरि यता पनि परिसकेछ। उता हुनुहुन्छ मामाहरू चाहिँ। म चाहिँ आज बिहान बिहान जाँदैछु दाउरा बनाइदिन। अनि म चाहिँ यहाँ एक्लै छु।
किन भनेर मात्रै हो, नत्र त टाइम त हामीलाई त आज थिँदै थिएन खेत राख्नु भनेको।
ल, म रुनै आँट्छु ल। अनि हाम्रो गाउँमा चाहिँ एउटा घरमा चाहिँ दाउराहरू चाहिएको छ। अनि हाम्रो गाउँको चाहिँ सबै घरबाट चाहिँ एक एकजना जानुभएको छ जङ्गल, म पनि हाम्रो घरबाट। अनि अहिले चाहिँ म एक्लै छु, सबै गइसक्नुभयो। अनि म चाहिँ अब उहाँहरूसँग भेट हुन जाँदैछु। अनि आजको मौसम चाहिँ यस्तो छ गाइज। अनि हाम्रो गाउँमा दाउरा चाहिँ के गर्दा यसरी गाउँभरिको मान्छेहरू जानुहुन्छ भने कसै घरमा बिहे हुन्छ, अनि यसो कोही बितेको हुन्छ, त्यसको उम्कने बेलामा त्यस्तो टाइपको समयमा चाहिँ यसरी हेल्प गर्छौँ। अनि म पनि जाँदैछु दाउरा बनाइदिन। अनि अब चाहिँ म हजुरहरूलाई उहीँ गइसकेपछि बल्ल भिडियो बनाएर देखाउँछु ल। म अब चाहिँ बाटोमा जाँदैछु, यहाँ आइसकेको छु। म यहाँबाट अझै तल जानुपर्छ। म चाहिँ यो चप्पल लगाएर आएको। मेरो चाहिँ पहिला पनि यस्तै चप्पलले फोरा पारिदिएको थियो यहाँ। फेरि यता पनि परिसकेछ। दुखाइदियो। म चाहिँ आइसकेँ। हामीले चाहिँ अब दाउरा यतै बनाउने हो। मामाहरू चाहिँ तल बनाउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। उता हुनुहुन्छ मामाहरू चाहिँ, यता चाहिँ माइजू हुनुहुन्छ। दाउराहरू चाहिँ थोरै थोरै झिक्नु भएको रहेछ। मेरो चाहिँ खुट्टामा मान्छे चप्पल, ए चप्पल त्यस्ता लाउनु भयो। म चाहिँ अब दाउरा काट्ने ठाउँ आइसकेँ गाइस। मामाहरू चाहिँ तल हुनुहुन्छ। खास कस्तो अरे दाउरा? यहाँ चाहिँ दाउरा चाहिँ ट्र्याक्टरमा हालेर लैजाने रे। अनि ट्र्याक्टर चाहिँ आइसकेको छ। मामाहरू पनि अब त्यसैमा राख्दै हुनुहुन्छ। त्यहाँ तल पनि रहेछ थोरै दाउरा, यता पनि छ दाउराहरू। अनि यस्तो छ। यिनी दाउरा पनि त होला नि लैजाने। मलाई चाहिँ धेरै काट्नु परेन। अहिले चाहिँ बेलुका चाहिँ उता गाडीमा चाहिँ पर लगेर जानुहुन्छ अरे। अनि त्यहाँबाट चाहिँ घरमा पुऱ्याउनु पर्ने रे। अनि त्यति बेला ओसार्दिन आऊ, जति बेला टाइम हुन्छ। अहिले चाहिँ भइसक्यो, धेरै काट्नु पर्दैन भनेर म चाहिँ वापस आइसकेँ गाइस। अनि आजको मौसम चाहिँ यस्तो खालको छ, पुरै कुहिरो लागेको, बादल लागेको छ। हामीले चाहिँ हिजो मकै खनेको थियौँ घर थोरै। भाइ त मस्तै छ, तिनजना, एकजना खेत आउनुभएको थियो, दुईजना मम्मी म भएर। हाम्रो चाहिँ आज पनि घरमा मकै खन्दैछौँ। अनि आज बिहानबाट शीतलो हुन्छ कि भनेको हो, बिहान फेरि थोरै पानी पनि परिरहेको थियो। भर छैन मौसमको, कति बेला के हुन्छ। गर्मी भयो गाइस। चाहिँ धेरै काम गर्नै परेन, अनि हिँड्दा हिँड्दै नै गर्मी भयो। यता मौसम हेर्न सक्नुहुन्छ, पुरा बादल लागेर केही पनि देखिरहेको छैन अगाडिको। एन्ड गाइस, मेरो फेस पनि हेर्न सक्नुहुन्छ, I am very very sweating. English त हल्का आउँछ गाइस मलाई पनि, बट मेरे को हिंदी भी आता है एंड मेरे को नेपाली आता है, इतना ही आता है। गाइस देखो, यहाँ पे लकड़ी गिरा हुआ है।
अनि यहाँ पे ऐसे पानी आराम से आता है इधर। देखो देखो न गाइस, घाम लागेको हेर्न सक्नुहुन्छ। बहुत राम्रो देखिरहेको छैन, देख्न सक्नुहुन्छ साह्रै घाम। And I'm here. हाम्रो चाहिँ माथि भाउजूको घर देखिरहेको छ, त्यो चाहिँ ठुलो जो हाँगाहरू लच्किरहेको जस्तो देखियो नि, त्यो चाहिँ नासपातीको रुख हो। ए हो गाइस, म त अब घर जान्छु, खाना बनाउँछु, खान्छु, अनि त्यसपछि फेरि खन्न जान्छु, खन्छु। मेबी आज हामी चाहिँ 5 जना हुन्छौँ, 5 6 5 जना पनि नहुन सक्यो, 2 जना मात्र खेत र मम्मी म बहिनी त हुँदैन, 4 जना हुन्छ होला। हिजो चाहिँ हामी 3 जनाले खनेको थियौँ। म चाहिँ मकै खनेको पनि भिडियो बनाउँछु आज चाहिँ। हिजो चाहिँ मसँग त्यति धेरै टाइम थिएन कि, अनि एकदम गर्मी पनि भइरहेको थियो। मेरो चाहिँ फोन गर्मीमा चाहिँ एकदम ल्याग भइरहेको छ, त्यही भएर चाहिँ मैले भिडियो बनाउन पाउँदिनँ। त्यस्तो बेलामा फोन नै ल्याग हुन्छ, त्यही भएर आज चाहिँ मौसम हल्का शीतल शीतल छ, त्यो कारणले गर्दा म बनाउँछु। एन्ड हेर्नुहोला, आजको भिडियो चाहिँ यति नै। See you in the next video. Bye guys.